प्रधानमन्त्री केपी शर्मा ओलि र पररास्ट्र मन्त्री डाक्टर आरजु राना देउवालाई अमेरिकाको विभिन्न सहरमा विभिन्न ठाउँहरूमा चाहिँ जुत्ता हानियो, उनलाई चाहिँ कालो झन्डा देखाइयो, कार्यक्रममै उनलाई बहिष्कार गरियो भनेर हिजो आज एकदमै न्युज बनेको देखियो। खास हाम्रो नेपाली मिडियाहरूले पनि धेरै न्युज लेखेको, त्यो विषयमा धेरै भिडियो बनाएको देखियो। तर खास कुरो के हो भने साथीहरू, तपाईँ यति बुझ्नुहोस् कि हेलो हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको यो नेक्स्ट नयाँ भ्लगमा। के छ साथीहरू, हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? मलाई पनि ठिकै छ, अहिलेसम्म जो सकुशल छु। के छ हजुरहरूले अहिलेसम्म मेरो भिडियो एकदमै धेरै माया गरिदिनु भएको छ, छोटो समयमा मेरो भिडियोहरू एकदमै धेरै रुचाइदिनु भएको छ, एकदमै धेरै माया गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई, मलाई विश्वास गर्ने, मेरो भिडियो हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई, सबैजना साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो युट्युब च्यानल हजुर सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईँले देख्नु भएको छ मेरो युट्युब च्यानलमा धेरै सब्सक्राइबर हुनुहुन्न, धेरै भ्युज पनि जाँदैन, तैपनि तपाईँहरूले आफूले सकेको सपोर्ट माया गरिदिनु भएको छ। त्यसको लागि फेरि पनि हजुर सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु साथीहरू। अब धेरै ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। अलिअलि तपाईँले अगाडि थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो कि आजको विषय के छ त भन्दाखेरि अमेरिकामा चाहिँ हाम्रो देशका सम्माननीय प्रधानमन्त्री र पररास्ट्र मन्त्री डाक्टर आरजु राना देउवालाई चाहिँ विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा चाहिँ उनीहरूलाई चाहिँ कालो झन्डा देखाइयो, जुत्ता हानियो अथवा चाहिँ उनीहरूको कार्यक्रम चाहिँ त्यहाँका जनताले चाहिँ बहिष्कार गरे भनेर चाहिँ धेरै न्युजहरू सुन्न पाइयो। त्यस्ता खबरहरू अलिकति नराम्रो खबर होइन, यो राम्रो खबर होइन, नराम्रो खबर चाहिँ तपाईँ हामीले धेरै सुन्यौँ। तर चाहिँ वास्तविकता के हो त, यतातिर भएको के थियो त खास होइन? धेरै साथीहरूले त अब कसरी लेख्नुभयो थाहा छैन होइन, कति एउटा दुईवटा ठाउँमा एउटा दुईवटा मिडियाले चाहिँ जे छ त्यही लेखेको, जे छ त्यही बोलेको पनि सुनियो। तर चाहिँ भएको के थियो त यहाँ खास? साँच्चीकै जुत्ता नै हानेको थियो त खास केपी शर्मा ओलीलाई, आरजु राणालाई होइन, कालो झन्डा नै देखाएको थियो त, के थियो त भन्दाखेरि साथीहरू यसको जरो कहाँ पुग्छ त भन्दा यसको जरो यो यहाँ कार्यक्रम अहिले योसम्म अहिलेसम्म यतिसम्म हल्ला हुनु भनेको के हो त भन्दा यसको जरो के छ त भन्दाखेरि नेपालमा छ। नेपालमा पनि रवि लामिछानेसँग चाहिँ यसको सम्बन्ध जोडिया छ जस्तो लाग्छ। किनभने केपी शर्मा आउँदै गर्दाखेरि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने भनेर जो जारी पुर्जी चाहिँ तयार गर्यो। अनि त्यसबाट अब रवि लामिछानेलाई चाहिँ पक्राउ गर्दैछ भनेर चाहिँ उनको पार्टी कार्यालय पनि घेराउ गरिएको छ भन्ने त्यो समाचार पनि आयो, घर पनि घेराउ गरिएको छ, अब तत्कालै रवि लामिछानेलाई चाहिँ पक्राउ पर्दैछन् भन्ने चाहिँ एक किसिमको समाचार बन्यो, एक किसिमको हल्ला मचियो के खास होइन, देश विदेश चारैतिर हल्ला मचियो। एकदम यसको हल्ला चाहिँ यति धेरै भयो कि
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भएको बुझिएको छ र यति बेला प्रहरीको टोली पनि रासोपाको पार्टी कार्यालय वनस्थलीमा पुगेको स्थिति छ।
तपाईँ हामीले दृश्यमा पनि देख्न सक्छौँ कि रवि लामिछानेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा कति धेरै मिडियाहरू गएका थिए, कति धेरै मान्छेहरू गएका थिए, कति धेरै कार्यकर्ता जम्मा भएका थिए त्यो रातिको समयमा। अनि त्यसपछाडि सामाजिक सञ्जालतिर हेर्दाखेरि पनि एकदमै रवि लामिछानेलाई चारैतिर सपोर्ट गरेको, केपी शर्मा ओलीलाई चाहिँ चारैतिर विरोध गरेको त्यस्ता न्युजहरू, त्यस्ता समाचारहरू पनि तपाईँ हामीले नदेखेको होइन।
रवि लामिछाने कोही मान्छे बेचेर, कोही मान्छे मारेर आएको होइन। बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ, यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने हामीले यसको यो तपाईहरुले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ
होइन। हो त्यो नेपालमा चाहिँ एकातिर त्यस्तो भयो, त्यो भयो, तर चाहिँ नेपालमा न रवि लामिछानेलाई पक्राउ गरियो साथीहरू, न रवि लामिछानेलाई जेल हाल्यो, केही भएन। त्यो त्यति हल्ला एक किसिमको फन्डा मचाएको सरकारले होइन। अब केपी शर्मा ओलीलाई खास यो दशा लाग्यो जस्तो लाग्यो मलाई चाहिँ होइन, आफ्नै खुट्टामा बन्चरो हाने जस्तो लाग्यो क्या होइन, उनी पनि देश छोडेर बाहिरतिर आउने, अनि त्यसबाट चाहिँ नेपालमा चाहिँ रवि लामिछानेलाई यस्तो गर्न लाग्छ भनेर एक किसिमको त्यस्तो टाइपको मिडियामा चाहिँ त्यो टाइपको समाचार बन्नु होइन, त्यो बन्नु पनि केपी शर्मा ओलीकै कारणले बनेको हो, यो अरू कसैको कारणले बन्या होइन, होइन। किनभने रवि लामिछाने यदि गलत थिए भन्दा पक्रेर लिनुपर्ने त, किन त्यति यो नाटक गरे हो यिनीहरूले, किन त्यति मिडियामा मात्रै आयो, किन त्यति समाचार मात्रै बन्यो होइन। अब फेरि सरकारले गरेका थिएन भन्ने पनि होला, सरकारले नगरे भए रवि लामिछाने राति राति गएर अनि त्यसबाट प्रेस मिट गर्नुपर्ने कारण के त पार्टी कार्यालयमा होइन। अब आफैले भनेका छन्, आफैले त्यहाँ भाषणमा भनेका छन् कि तपाईँ त्यहाँ न्युयोर्कबाट नकराउनुहोस् प्रधानमन्त्रीज्यू, टेबल टक गरौँ, म रुम मिलाउँछु,
दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, चनाखो रहनुहोला। Stay alert. सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो दुई तिहाईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के हो देखाइसकेको छ। कहिले उपसभामुखमा आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई चाहिँ नाराबाजी गरेको घरमा थुन्ने।
तपाईँहरू जस्तो जनता बेचेर म आएन, म बेचिएका जनता उतारेर आएँ भनेर रवि लामिछानेले पनि भनेका छन्। भनेपछि त केपी शर्मा ओलीले जे गरे आफ्नै घाटा भयो कि खास उनलाई धेरै घाटा भयो। यो हेर्दाखेरि अलिकति सामान्य लाग्छ तर चाहिँ एकदमै घाटा भयो केपी शर्मा ओलीलाई हो नेपालमा त्यो भयो होइन। अनि त्यसपछि उनी यो ठाउँमा आउँदै गर्दाखेरि अब जस्तै रवि लामिछानेका समर्थक त अमेरिका मात्रै नभएर विश्वका धेरै ठाउँमा छन् होइन। अब रवि लामिछानेलाई त खास बाहिरै आएका जनताहरूले, बाहिर आएका मान्छेहरूले मन पराएर सबैले बुझेर यो पढे लेखा छ, केही जान्या छ, बुझ्या छ, यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर तपाईँ हामीले सपोर्ट गरेका त हो नि होइन साथीहरू। हो त्यस कारणले गर्दा रवि लामिछानेका समर्थक पनि यहाँ धेरै छन्। अनि त्यसबाट तिनी रवि लामिछानेका समर्थकले अब रवि लामिछाने उता समातिने भएपछि, रवि लामिछाने उता जेल जाने भएपछि त अब यता केपी शर्मा ओलीलाई त उनले फुलमालाले स्वागत गर्ने कुरा भएन हेर्नु साथीहरू होइन। रवि लामिछानेका समर्थकहरूले फुलमाला लिएर त उनलाई चाहिँ स्वागत गर्ने त त्यो कुरै आएन हो। त्यो नआइसकेपछि यतातिरका रवि लामिछानेका समर्थक राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पनि के भन्न थाल्यो त भन्दाखेरि अब तिमीले चाहिँ हाम्रो नेतालाई रवि लामिछानेलाई तिमीले जेल हाल्दैछौ, त्यो टाइपको तिमीले वातावरण सिर्जना गरिरहेछौ, अब तिमीलाई पनि हामी यो ठाउँमा चाहिँ छोड्दैनौँ, यो ठाउँमा तिमीलाई चाहिँ ढुङ्गामुढा गरिन्छ, जुत्ता चप्पलले हानिन्छ, कालो झन्डा देखाउनु पर्ने, कालो मोसो दल्नु पर्ने हो कि हामी चाहिँ हामीले सकेको जति तिमीलाई विरोध गर्छौँ भनेर एक किसिमको चाहिँ त्यतातिर यिनीहरूले भित्रभित्रै त्यस्तो कोर्डिनेसन पनि भयो। अनि त्यसो भइसकेपछि यतातिर भएका काङ्ग्रेस एमालेका कार्यकर्ता अथवा भनौँ काङ्ग्रेस एमालेका अलिकति नेताहरूले त्यो कुरा थाहा पाइसकेपछि जस्तै अब त्यो ठाउँमा त को मान्छे को पार्टीको, को मान्छे को पार्टीको भनेर त त्यसरी हेरेर लिने कुरा आउने भएन। हेर्नु साथीहरू, त्यो हुलमा त कसैले झ्याप्प अब नहाल्न भन्नु पनि छैन होइन। अमेरिका दुई दुई तीन तीनचोटि यहाँका राष्ट्रपतिलाई गोली हानेको ठाउँ हो होइन। यहाँ त मान्छेलाई त्यो सामान्य जुत्ता हान्न त के ठुलो कुरा भयो र गोली हान्ने ठाउँमा अब झ्याप्प कसैले जुत्ता हानिदियो भने त आखिरी देशको पनि बेइज्जत भयो, अनि त्यसबाट चाहिँ आफ्नो पार्टीको पनि बेइज्जत भयो, आज भन्नुपर्दा नेताकै बेइज्जत भयो होइन। हो त्यस कारणले अब त्यो कुरा थाहा पाइसकेपछि अनि यतातिर भएका एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले पुरै सम्पन्न, पुरै एकदमै अन्तिम चरणमा रहेको कार्यक्रमलाई चाहिँ अब हामीले यो गर्नु हुँदैन, यो गरेपछि भोलि बिहान चाहिँ ढुङ्गामुढा खाइन्छ भनेर चाहिँ स्थगित गरे।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो प्रधानमन्त्री र पररास्ट्र मन्त्रीलाई चाहिँ स्वागत गर्ने कार्यक्रम थियो।
त्यसलाई चाहिँ
एकाएक कालो झन्डा देखाइन्छ भनेर चाहिँ डरले क्यान्सल भएको अवस्था। अहिले उहाँहरू चाहिँ सबै प्रधानमन्त्री अब पररास्ट्र मन्त्री त्यहाँ माथि हुनुहुन्छ है। अब यही हो देशको हालत, हेर्नुहोस् है। यहाँ त राष्ट्रपति पनि प्रधानमन्त्री पनि अहिले चाहिँ त्यहाँ माथि हुनुहुन्छ हौ भित्तामा। ल हेर्नुहोस् अहिले कहाँ।
क्यान्सल गरे हुन् भएको हो। यति मात्रै हो साथीहरू, अरू केही होइन। त्यहाँ चाहिँ कसैले जुत्ता पनि खाएन, कसैले कालो झन्डा पनि देखाएनन्, तर चाहिँ देखाउँथ्यो होला सायद, मलाई त्यस्तो लाग्छ है, सायद देखाउँथ्यो होला। तर चाहिँ त्यो अन्तिम चरणमा पुगेको कार्यक्रम, एकदम अन्तिम चरण, तपाईँले यो दृश्यमा पनि देख्न सक्नुहुन्छ, अन्तिम चरणमा छ कार्यक्रम। पुरै आरजु राणाको, केपी शर्माको फोटो टाँसेर ब्यानर बनाएर सबै त्यहाँ मान्छे बस्ने टेबलदेखि लिएर हरेक कुराहरू अन्तिम चरणमा पुगेको कार्यक्रमलाई चाहिँ उनीहरूले डरले चाहिँ कार्यक्रम क्यान्सल गरेको हो। फेरि यो भनौँ कि नभनौँ, यो भन्दै गर्दाखेरि त पनि एमालेको कार्यकर्ता, त पनि यस्तो उस्तो भन्नु होला। तपाईँले जसो भन्नुहोस् जे भन्नुहोस् त्यो तपाईँको दिमागमा जे आउँछ तपाईँ जसरी सोच्न सक्नुहुन्छ त्यही कुरा गर्ने कुरा हो। म पनि रवि लामिछानेको समर्थक हुँ, बालेनको समर्थक हुँ। अझ भन्नुपर्दा देशमा चाहिँ राम्रो हुनुपर्छ। यत्रो युवाहरू देश बाहिर छौँ, केही समय पछाडि अमेरिका आएका युवाहरू पनि नेपालमा फर्किने वातावरण बन्नुपर्छ, नेपालमा चाहिँ केही गर्ने वातावरण बन्नुपर्छ। अझ भन्नुपर्दा नेपालमा भ्रष्टाचार हुनु हुँदैन, सुशासन हुनुपर्छ, राम्रो चाहिँ गर्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने सोच ममा पनि छ। तर कुरो के हो भने साथीहरू, जस्तै आफ्नो देशको प्रधानमन्त्री यो ठाउँमा आउँदाखेरि, आफ्नो देशको परराष्ट्र मन्त्री यो ठाउँमा आउँदाखेरि तिनीहरू कुनै पार्टीको झन्डा बोकेर यो ठाउँमा आएका थिएनन्, तिनीहरू कुनै चाहिँ आफ्नो राजनीतिक करियर बनाउन यो ठाउँमा आएका थिएनन्, तर चाहिँ एउटा देशलाई नै समर्थन गरेर देशको नै प्रतिनिधित्व गरेर यो ठाउँमा आउँदै गर्दाखेरि यतिको हरकत चाहिँ खास नगर्दै पनि हुने थियो होइन। यो चाहिँ हुन त अहिले चाहिँ एमालेको सरकार थियो, एमालेका मान्छेहरूलाई यस्तो भयो, काङ्ग्रेसका मान्छेहरूलाई यस्तो भयो भन्ने तपाईँ हामी नेपालीले त्यसरी बुझौँला। तर चाहिँ कुरो के हो भने साथीहरू, यतातिरको मान्छेले, यतातिरको सरकारले, यतातिरको मान्छेले अब हामीलाई कुन दृष्टिकोणले हेर्छ त भन्दाखेरि यिनीहरूमा एकता छैन होइन। यिनीहरूले आफ्ना नेताहरूलाई यो ठाउँमा आउँदै गर्दाखेरि यिनीहरूले कालो झन्डा देखाउने वातावरण बनाए, जुत्ता हान्ने वातावरण बनाए। यिनीहरूले खास नेता मान्दैनन्, यिनीहरू अराजकता हुन्, यिनीहरू अराजक शैलीका मान्छेहरू हुन् होइन, यिनीहरू अलिकति अनुशासनहीन भएका मान्छेहरू हुन् भन्ने अब यतातिरको मान्छेले सोध्छ, यतातिरको सरकारले सोध्छ, यतातिरको कानुनले त्यस्तो सोध्छ कि खास हामीलाई अब हो। त्यस कारणले गर्दा क्या आफ्नो देशको सामान्य मान्छे यो परदेशको ठाउँमा भेटिँदाखेरि त्योसँग परिचय गर्दाखेरि पनि खुसी मान्ने हामी नेपाली। अझ भन्नुपर्दा हेर्नुहोस् त, हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको परराष्ट्र मन्त्री होइन, तिनीहरू कुनै पार्टीको झन्डा बोकेर आएन नि त होइन। हाम्रो देशलाई नै प्रतिनिधित्व गरेर यो ठाउँमा आउँदै गर्दाखेरि हामी नेपाली सकेसम्म चाहिँ नजिक नजिक थियौँ भने तिनीहरूलाई फुलमाला लिएर स्वागत गर्दा पनि त्यति धेरै घाटा हुँदैन थियो साथीहरू हामीलाई है। अब सकिँदैन थियो भने पनि त्यति धेरै विरोध नगरे पनि ठिकै हुन्थ्यो, बरु विरोध गरे पनि आफ्नै देशमा गर्थ्यौँ अथवा हामीले मिडियामा जे लेख्नु थियो फेसबुकमा लेखे पनि ठिकै हुन्थ्यो, आफ्नै देशमा गरेर आएको थियौँ त्यतिले पुग्थ्यो क्या। अब यो ठाउँमा त्यति धेरै नगरे भए राम्रै हुन्थ्यो। यो चाहिँ राम्रो कसैलाई भएन। अब जस्तै अब यो तिनीहरू कार्यक्रम के थियो त भन्दाखेरि इन्डियाको प्रधानमन्त्री मोदीसँग कुराकानी गर्ने, मोदीसँग पनि केही विशेष कुराकानी छलफल गर्ने, त्यसबाहेक चाहिँ यहाँको राष्ट्रपति जो बाइडेनसँग पनि केही कुराकानी गर्ने होइन, अनि त्यसबाहेक चाहिँ केही महत्त्वपूर्ण छलफलहरू गर्ने, त्यो टाइपको सिर्जना गर्ने, सबै नेपालीहरूले एकरूपता देखाउने, सबै नेपालीहरू त्यहाँ एक ठाउँ भएर आफ्नो एकता देखाउने भन्ने टाइपको यिनीहरूको खास त्यस्तो लक्ष्य थियो, त्यस्तो उद्देश्य थियो क्या। हो त्यो गर्दा अब आखिरी फाइदा त सबैलाई हुन्थ्यो त। अहिले हेर्नुहोस् त त्यहाँ कार्यक्रमै भएन। अब यहाँको राष्ट्रपतिले के सोच्यो होला, यहाँको मान्छेले के सोच्यो होला होइन। एउटा चाहिँ रेडी पोजिसनमा भएको हाम्रो नेपाल जस्तो, हाम्रो नेपालको जस्तो होइन क्या साथीहरू। यतातिर जसले जे भन्यो भने हामी देशअनुसार समयअनुसार अलिकति चेन्ज पनि हुन सक्नुपर्छ क्या। हाम्रो नेपालको जस्तै वातावरण, हाम्रो नेपाल जस्तै ढुङ्गा मुढा गरेर कालो मोसो दलेर यो ठाउँमा हुँदैन के होइन। हो त्यो कारणले गर्दा घाटा कसलाई भयो त? सबै नेपालीलाई घाटा भयो खास होइन। त्यति नगर्दा राम्रै हुन्थ्यो। अब जे गर्थे राम्रै गर्थ्यो त। हाम्रो नेपालको लागि $10,000 यतातिर सरकारबाट मागेर हाम्रो केपीले लिए पनि त राम्रै हुन्थ्यो नि हाम्रो देशको लागि त। के भन्नुहुन्छ हजुरहरू होइन? अब अहिले हेर्नुहोस् त्यत्रो बनेको कार्यक्रममा चाहिँ अहिले कसरी बन्द कसरी नहुने भयो त भन्दाखेरि अब त्यहाँका जनताहरूले, त्यसका नेपालीहरूले चाहिँ त्यसलाई चाहिँ हान्न लाग्यो अरे, त्यसलाई चाहिँ कालो झन्डा देखाउने भयो, त्यही भएर भएन रे के। कस्तो म्यासेज गयो खास यतातिरको सरकारलाई, यतातिरको जनतालाई चाहिँ कसरी बुझ्यो? तपाईँ हामीलाई हेर्दाखेरि यो सामान्य लाग्छ, हे बहिष्कार गरे त भइहाल्यो त, यो त सामान्य कुरा हो। हामी नेपालमा चाहिँ ढुङ्गा हान्छन्, मुढा गर्छन्, नेताहरूलाई त कति बहिष्कार गरिरहेछ, कति बहिष्कार गरिरहेछ, त्यही ढुङ्गा मुढा हान्दै राजनीति हुने त हो नि भन्ने त्यस्तो टाइपको तपाईँ हाम्रो एक किसिमको सोच आउन सक्छ। तर चाहिँ यसो गहिरिएर सोच्नुहोस् त, आज हेर्नुहोस् त त्यति टाढाबाट यो ठाउँमा आउँदै गर्दाखेरि आफ्नो देशको प्रधानमन्त्रीलाई बहिष्कार गर्नुपर्ने, आफ्नो देशको परराष्ट्र मन्त्रीलाई चाहिँ कालो झन्डा देखाउनु पर्ने, तिनलाई चाहिँ जुत्ता हान्नुपर्ने अवस्था किन आयो त? एकदम गम्भीर विषय छ। हो त्यस कारणले गर्दा यिनी नेताहरू रेड जोनमा छन् कि खास होइन। अब रेड जोनमा छन्, यिनलाई चाहिँ एकदम अन्तिम घडीमा छन्, अन्तिम चरणमा छन्। यस्ता गतिविधिहरू धेरै ठाउँमा हुनेवाला छ, धेरै ठाउँमा भइरहेको पनि छ होइन। योभन्दा 3 वर्ष अगाडि एउटा थियो यिनीहरूको पोजिसन, हेर्ने दृष्टिकोण एउटा थियो भने आज यिनीहरूलाई हेर्ने दृष्टिकोण तपाईँ हाम्रो एकदमै फरक भइसकेको छ। त्यस कारणले गर्दा यिनी नेताहरू सुध्रिनै पर्छ। नेता सुध्रियो भने फुलमालाले स्वागत हुन्छ, नेता सुध्रिएन भनेपछि त्यही हो, बिचबिचमा चाहिँ यस्ता गतिविधिहरू भइरहेको छन् साथीहरू है त। हजुरलाई भिडियो कस्तो लाग्यो? मन परे लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूसँग पुर्याउनु होला। मलाई छोटो समयमा युट्युबमा एकदमै धेरै विश्वास गर्नुभएको छ, त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज युट्युब च्यानल पनि सब्सक्राइब गरेर जोडिनु होला र अर्को भिडियो आउन्जेलसम्म हजुरहरू धैर्यता गरेर बस्नुहोला। त्यतिन्जेलसम्मलाई आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नुहोस्, स्वस्थ व्यस्त रहनुहोस्। हामी फेरि अर्को भिडियोमा भेटिनेछौँ है त साथीहरू।